त्यो हामी झर्ने।
भात खाने ठाउँमा आयो, ठाउँ आयो।
मेरो घर त्यही हो है, त्यही उभिएकै।
तपाईँ उभिएको?
हजुर।
ए।
यही होटल, यही।
ल।
ब्याक गर्नु होला अलिकति गुरु। ठ्याक्क पारिपट्टि चाहिँ तपाईँको चाहिँ त्यो गुफाहरू आँखाले हेर्ने मात्रै हो। अनि त्यहाँबाटै उक्लिएर झरेर त्यहाँ हेर्नुभयो भने त्यो।
यहाँनिर अटो गर्नु भुटुवाहरू रहेछ। अहिले हेर्नु गर्नु मात्रै गर्नु। यो डिजाइनहरू हेर्दा त्यस्तै छ। ऊ हिउँ हेर्नुहोस् न कति राम्रो देखेको है। यतापट्टि एरिया घरहरू चाहिँ सेतो कलरले हुँदो रहेछ है। ब्रिजमा पनि तपाईँको घरहरू पुरा व्हाइट, सेतै सेतै सेतो मात्रै कि। त्यहाँनिर चाहिँ यस्तो टाढोबाट यस्तो एरियामा चाहिँ देख्न चिन्न सजिलो हुने हो भने चाहिँ बखत बनाएको एरिया चाहिँ त्यस्तो छ। नर्वेतिर सानो सानै हुन्छ हाइटमा, तर तिनीहरूले यस्तो बाहिरतिर एउटा पनि रोड नबनाएको कि सबै भित्रभित्र सुरङ, यति लामो लामो सुरङ हुन्छ कि
सुरुङ नर्वे त टनेलको लागि त वर्ल्डमै फेमस हो।
त्यस्तो भएर अँधेरो हुन्थ्यो। त्यही भित्रभित्रै टर्निङ एरियाहरू छ कि फेरि त्यस्तो राम्रो। अनि माथिबाट अनि घर पनि एउटा डाँडामा एउटा घर भइराखेको हुन्छ क्या, अनि कसरी जान्छु पनि बाटै देख्दैन।
भित्रभित्र।
अनि त्यस्तो त्यस्तो मात्रै भित्र एउटा मेन त हाइवे त भयो, अनि तर त्यो बस्तीहरू एकदम पातलो कि कति ठाउँमा चाहिँ। अनि तिनीहरू एकदम ओरिजिनल फर्ममा बसेको छ क्या त्यहाँ, बेसी चिसो ठाउँतिर पनि यस्तै यस्तै चिसो र एकदम प्राकृतिक चिजलाई केही बिगारेको छैन कि तिनीहरूले। जति विकसित देश छ नि तिनीहरू प्रकृति त छोएकै छैन, एकदम त तिन गुणा क्या।
त्यो स्टक नै छैन त्यहाँ बन्द गरिदिएको।
भित्रै आएको ल्याएको बाटै पनि खोल्छ है।
रातै बिमारी हुने हो।
यताको नेचुरल सबै गाला रातो रातो हुन्छ स्याउ जस्तै। अरू टुरिस्टहरू धेरै नदेखिँदो रहेछ है इन्डियन टुरिस्ट।
गाडी गाडी त सक्छ।
हो यो कि नर्थ पोल राख्दै, नामै नर्थ पोल राख्दैछ यहाँ।